2080 साल फागुन 14 गते सोमबार, तारिक छ 26/2/2024 को। बाबाले सारमा भन्नुहुन्छ, मीठे बच्चे, शिक्षक विदेही हुनुहुन्छ, शिक्षक विदेही हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दै, याद गर्दा गर्दै जब तिम्रो परीक्षा पुरा हुन्छ, याद गर्दा गर्दै जब तिम्रो परीक्षा पुरा हुन्छ अनि घर जान्छौ। बाबा हाम्रो कस्तो हुनुहुन्छ? शिक्षक विदेही हुनुहुन्छ। विदेही भएको कारणले हामीलाई याद गर्न के हुन्छ? मेहनत लाग्छ, कठिन लाग्छ। यदि शरीर भइदिएको भए याद गर्न पनि सजिलो हुन्थ्यो। जस्तै शरीर देहधारी हाम्रो मातापिता हुनुहुन्छ, त मातापितालाई याद गर्ने सजिलो छ याद गर्न। योगमा बस्न पर्दैन। आमा भन्ने बित्तिकै के हुन्छ? आमा याद आउँछ। बुवा भन्ने बित्तिकै बुवा याद आउनुहुन्छ। त्यसै गरी हाम्रो शिक्षक विदेही हुनुहुन्छ, त्यसैले हामी पनि विदेही भएर उहाँलाई याद गर्नुपर्छ। प्रश्नमा छ, बच्चाहरूले यादमा रहनको लागि, बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ, मेहनत गर्नु छ। कुन धोकामा कहिल्यै पनि पर्नु छैन, कुन धोकामा कहिल्यै पनि पर्नु छैन। बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ, कुन धोकामा कहिल्यै पनि पर्नु छैन, कुन धोकामा पर्नु छैन? मायाको धोकामा, साक्षात्कार। जस्तै हामीले के सोच्छौँ, बाबाको हामीलाई साक्षात्कार भएन, चिन्ता गर्छौँ हामीलाई साक्षात्कार भएन, त बाबाले भन्नुहुन्छ साक्षात्कारको कुनै आवश्यकता छैन, आशा नराख भन्नुहुन्छ बाबाले। बाबाले भन्नुहुन्छ उत्तरमा, आत्माको साक्षात्कार भयो, आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, झिलमिल देखियो, यसबाट केही फाइदा छैन, यसबाट केही फाइदा छैन। यस्तो होइन, साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्छ। वा मुक्ति प्राप्त हुन्छ, वा मुक्ति प्राप्त हुन्छ। यो त उल्टो धोकामा पर्नु हो, यो त उल्टो धोकामा पर्नु हो। याद गर्ने मेहनत गर, मेहनतबाटै कर्मातीत अवस्था हुन्छ, मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। यस्तो होइन, बाबाले दृष्टि दिनाले तिमी पावन बन्छौ। मेहनत गर्नु छ, मेहनत गर्नु छ। त बाबाले कुन धोकामा पर्नु हुँदैन भन्नुभयो? साक्षात्कार, आत्माको साक्षात्कार, आत्मा झिलिमिली देखियोस् भन्ने कुराको हामीले आश पनि राख्नुहुन्न कि साक्षात्कार होस् भनेर। त बाबाले भन्नुभयो कि बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्न, मुक्ति प्राप्त हुन्न। हामीले के गर्नुपर्छ? बाबालाई याद गर्ने मेहनत गर्नुपर्छ। हजुर, बाबाले याद गर्ने मेहनत गर्नुपर्छ। मेहनत नगरिकन पाप काटिन्न, कर्मातीत अवस्था हाम्रो बन्दैन। उत्तर एकचोटि फेरि रिपिट छ। आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, यसबाट केही फाइदा छैन। यस्तो होइन, साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्छ वा मुक्ति प्राप्त हुन्छ। यो त उल्टो धोकामा पर्नु हो। याद गर्ने मेहनत गर, मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। यस्तो होइन, बाबाले दृष्टि दिनाले तिमी के बन्छौ? पावन बन्छौ। मेहनत गर्नु छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाउनुहुन्छ र योग सिकाउनुहुन्छ। योग गर्नु कुनै ठुलो कुरा होइन। जसरी लौकिकमा बच्चाहरूले पढ्छन्, उनीहरूको योग अवश्य पनि शिक्षकसँग हुन्छ। जब हाम्रो जन्म हुन्छ, जन्म हुन साथ हाम्रो सम्बन्ध, हाम्रो योग कोसँग हुन्छ? मातापितासँग हुन्छ। त्यसपछि हुर्किँदै जान्छौँ, ठुलो हुँदै जान्छौँ, त्यसपछि साथीभाइहरूसँग हुन्छ, अन्य परिवारहरूसँग हुन्छ, स्कुल जान थाल्छौँ, त्यसपछि टिचरसँग हुन्छ हाम्रो योग। बिरामी पर्दा डाक्टरहरूसँग। जब लास्टमा डाक्टरहरूले पनि केही गर्न सक्नुहुन्न भने डाक्टरहरूले पनि भन्नुहुन्छ भगवानलाई याद गर। त्यसपछि हाम्रो सम्बन्ध कोसँग हुन्छ? योग भगवानसँग हुन्छ। त बाबाले भन्नुहुन्छ उनीहरूको योग अवश्य पनि शिक्षकसँग हुन्छ। फलाना गुरुले मलाई पढाउनुहुन्छ आफू समान बनाउनको लागि, लक्ष्य उद्देश्य त हुन्छ। फलाना तहको पढाइ पढिरहेको छु भन्ने ज्ञान हुन्छ। त्यसमा शिक्षकले मसँग योग लगाऊ भनिरहनु पर्दैन। जस्तै हामीले भौतिक पढाइ पढ्दा पनि अहिलेसम्म हाम्रो बुद्धिमा छ हाम्रो शिक्षक को हुनुहुन्थ्यो, नाम पनि अहिलेसम्म याद छ। म्याथ पढाउने, इङ्ग्लिस पढाउने टिचर को हुनुहुन्छ, हजुरहरूको बुद्धिमा छ। योग गर्न पर्दैन, बसेर आसन लगाएर बस्न पर्दैन, स्वतः याद आउँछ। त बाबाले भन्नुहुन्छ योग लगाउन भनिरहनु पर्दैन, स्वाभाविक रूपमा पढाउनेसँग योग हुन्छ। सारा दिन त पढाउँदैनन्, त्यो पढाइ जन्म जन्मान्तर पढ्दै आएका हौ, त्यहाँ अभ्यास हुन्छ। यहाँ पनि तिम्रो एकदमै नयाँ अभ्यास हुन्छ। यहाँ देहधारी शिक्षक हुनुहुन्न, उहाँ हुनुहुन्छ विदेही शिक्षक, जो हरेक 5000 वर्षपछि तिमीसँग मिल्नुहुन्छ। स्वयं भन्नुहुन्छ म तिम्रो देहधारी शिक्षक होइन। त्यसैले यो याद टिक्न सक्दैन। आफूलाई आत्मा सम्झिनु पर्ने हुन्छ। अनि परमपिता परमात्मा शिक्षकले हामीलाई पढाइरहनु भएको छ भन्ने जान्नुपर्ने हुन्छ। बाबाले के भन्नुभयो? हाम्रो याद किन टिक्दैन? हामीलाई पढाउनेवाला शिक्षक के हुनुहुन्छ? विदेही हुनुहुन्छ। त्यसकारण हाम्रो याद टिक्न सक्दैन। हामीलाई याद टिकाउनको लागि के गर्नुपर्छ? आफूलाई आत्मा सम्झिनुपर्छ। आफूलाई आत्मा सम्झिनु पर्ने हुन्छ। अनि परमपिता परमात्मा शिक्षकले हामीलाई पढाइरहनु भएको छ भन्ने जान्नुपर्ने हुन्छ।
परीक्षा पास नभएसम्म अवश्य पनि शिक्षकलाई याद गर्नु छ। याद गर्दा गर्दै परीक्षा पास हुन्छन् अनि घर जान्छन्। परीक्षा पुरा हुने बित्तिकै ड्रामा समाप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। यो पनि अहिले थाहा भएको छ। पछाडि त्यहाँ स्वर्गमा यो याद हुँदैन। यहाँ तिमीलाई सारा ज्ञान प्राप्त भएको छ। उहाँ शिक्षकले नै बसेर बच्चाहरूलाई सारा ज्ञान सम्झाउनुहुन्छ, जुन बुझिरहनु छ र यादमा पनि अवश्य रहनु छ। घरिघरि बाबा भन्नुहुन्छ, मन मना भव। मन मना भवको पनि अर्थ हुन्छ। बच्चाहरूले जान्दछन्, शब्द ठिक छ। बाबा स्वयं भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यसमा समय त लाग्छ, आफ्नो जाँच गर्नु छ। जसरी लौकिक पढाइमा विभिन्न विषयहरू हुन्छन्, इतिहास, हिसाब किताब, विज्ञान आदि आदि। विद्यार्थीहरूले सम्झन्छन् हामी कहाँसम्म पास हुनेछौँ। तिमी बच्चाहरूको पनि बुद्धिमा छ, हामीले यति अङ्कसम्म ल्याएर पास हुनेछौँ। आफूलाई हेर्नु छ, हामीले बाबालाई बिर्सिन त बिर्सिँदैनौँ। के हेर्नु छ? बाबाले याद गर्न बिर्सिन त बिर्सिँदैन। धेरैले लेख्छन्, बाबा घरिघरि मायाले भुलाइदिन्छ। मायाका तुफान धेरै आउँछन्, विकल्प आउँछन्, देखेर ख्याल आउँछन्, यो गरौँ। नबुझेका हुनाले लेख्छन्, बाबा यसमा पाप त लाग्दैन। बाबा भन्नुहुन्छ लाग्दैन। पाप तब हुन्छ जब कर्मेन्द्रियहरूबाट विकर्म गरिन्छ। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ, बच्चाहरूलाई ज्ञान त छ। यो पनि जान्दछन् विष्णु र श्री कृष्णलाई सुदर्शन चक्र लिएको किन देखाइएको छ। अकासुर बकासुरलाई मारेको देखाउँछन्। अब यो मारेको त कुरै होइन, यो त आफ्नो पाप काटिने कुरा हो। शिव बाबालाई पनि भनिन्छ नि सुदर्शन चक्रधारी, उहाँलाई सारा चक्रको ज्ञान छ। आत्मालाई यो सृष्टि चक्र कसरी घुम्छ भन्ने ज्ञान बाबाबाट प्राप्त भएको छ। सुदर्शन चक्र धारण गरेर आफ्नो पापलाई भस्म गर्नु छ। ज्ञानलाई धारण गरेर बाबालाई याद गर। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। हरेकले आफ्नो लागि मेहनत गर्नुपर्ने हुन्छ। यस्तो होइन बाबाले यसको पाप काटियोस् भनेर दृष्टि दिनुहुन्छ। बाबाले बसेर यो धन्दा गर्नुहुन्न, बाबाले गर्नुहुन्न यो धन्दा। हामी बच्चाहरूले आफै मेहनत गर्नुपर्छ, आफै पढाइ पढ्नुपर्छ। बाबाले त यसो गर्यो भने विकर्म विनाश हुन्छ भने मार्ग बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ। ठिक छ, सम्झ, बाबा आउनुहुन्छ, आत्मा सम्झेर हेर्नुहुन्छ। यस्तो होइन यसबाट हाम्रो पाप काटिन्छ। होइन, पाप काटिन्छ आफ्नो मेहनतबाट। यस्तो बाबाले बसेर गर्ने भए त यो एउटा धन्दा नै हुने भयो। बाबा सम्झाउनुहुन्छ, यस प्रकार तिमीले आफ्नो पितालाई याद गर। बाबा हुनुहुन्छ नै श्रीमत दिनेवाला, मेहनत आफै गर्नुपर्छ। धेरैले सम्झन्छन् फलाना साधु सन्यासीको दृष्टि नै पर्याप्त छ, कृपा आशीर्वाद लिँदा लिँदै पनि गिरिरहन्छन्। उनीहरूले के कृपा गर्छन्? उनीहरूले त आफ्नो ब्रह्म महतत्वको नै याद गर्छन्। बाबाले त यसरी यसरी गर भनेर स्पष्ट मार्ग बताउनुहुन्छ। गायन पनि गर्छन्, नाङ्गै आएका हौ नाङ्गै जानु छ। यो गायन पनि यसै बेलाको हो। बाबाका महावाक्यहरू पछि गएर भक्तिमा काम आउँछन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छ। बाबाले त श्रीमत दिनुहुन्छ, यो पनि ड्रामामा उहाँको पाठ छ। यसैलाई मद्दत भन्न सक्छौ। ड्रामा अनुसार श्रीमत भनेर गायन गरिएको छ। बाबाले त राय दिनुहुन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, यस्तो होइन मद्दत दिएर कर्मातीत अवस्थामा लैजानुहुन्छ। होइन, समय लाग्छ, धेरै मेहनत गर्नुपर्छ। आफूलाई आत्मा सम्झिने धेरै राम्रो अभ्यास गर्नु छ। वास्तवमा माताहरूलाई समय धेरै मिल्छ, पुरुषहरूलाई धन्दाको ख्याल हुन्छ। तिमी बच्चाहरूले बाबालाई याद गर्दा गर्दै आफ्नो चिट्ठा लिनु छ, जसले गर्दा सारा खिया निस्कियोस्, महसुस हुन्छ फलानो धेरै राम्रो पुरुषार्थी हो, चाट राख्छ। जसरी भक्तिमा 2-3 घन्टा पनि बस्छन्, वानप्रस्थी गुरु आदि पनि धेरै बनाउँछन्, तर तिनीहरूलाई पनि त्यति याद गर्दैनन् जति देवताहरूलाई गर्छन्। वास्तवमा देवताहरूलाई याद गर्नु पर्दैन, न देवताहरूले कहिल्यै सिकाउँछन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन, न लाखौं वर्षको कुनै कुरा हो। बाबा त आउनुहुन्छ नै, तब कहिले आउनुहुन्छ बाबा? सङ्गममा आउनुहुन्छ। 5000 वर्षपछि आउनुहुन्छ। के गर्न आउनुहुन्छ? पतितलाई पावन बनाउन, पुरानो दुनियाँलाई नयाँ बनाउन। बाबा त आउनुहुन्छ नै तब जब स्थापना र विनाशको कार्य हुन्छ। बच्चाहरूलाई थाहा छ यो विनाश त कल्प कल्प हुन्छ। कल्प पहिला पनि भएको थियो, तिमीले लेखी पनि रहन्छौ। 5000 वर्ष पहिला पनि यस्तै भएको थियो। बाबाले आफूसँग मिल्ने जुन मार्ग बताउनुहुन्छ यो कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर मार्ग बताउँछु। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ। जुन देवताहरूको पूजा गर्छन् उनीहरूको राज्य फेरि स्थापना भइरहेको छ। 5000 वर्षको चक्र हो जुन घुमि नै रहन्छ। मनुष्य पागल हुन पुग्छन्। मायाको मतमा सबै चलिरहेका छन्। रावणलाई किन जलाउँछन्? अर्थ केही पनि जान्दैनन्। तिम्रो नाम हो नै सुदर्शन चक्रधारी। उद्देश्य यहाँ सामुन्ने छ। बाबासँग जुन ज्ञान छ त्यो आत्मालाई दिनुभएको छ। ड्रामाको चक्र पुरा भएपछि मात्रै बाबा आएर ज्ञान दिनुहुन्छ। बाबाले नै आएर यो कर्म सिकाउनुहुन्छ। फेरि वाम मार्गमा जानाले नै यो रात सुरु हुन्छ। त्यसपछि हामी तल गिर्दै आउँछौँ। सुख कम हुँदै जान्छ। जसरी बाबाको बुद्धिमा छ त्यसै गरी तिम्रो बुद्धिमा पनि जस्ताको त्यस्तै सारा चक्रको ज्ञान छ। तर तिमीले पावन बन्नको लागि मेहनत गर्नुपर्छ। बाबा आएर हामी पतितलाई पावन बनाउनुहुन्छ भनी हामी के गर्छौँ? बाबाले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ भनेर हामी के गर्छौँ? के गर्छौँ? अरूलाई बनाउँछौँ। पावन बनाउनुहोस् भनेर पुरुषार्थ गर्छौँ भनेर हामी के गर्छौँ? बोलाउँछौँ। फेरि ज्ञान पनि चाहिन्छ। मनुष्यबाट देवता बन्नु छ। बाबा आउनुहुन्छ बच्चाहरूलाई राजयोग सिकाउन। अरू कसैलाई यो ज्ञान सिकाउन आउँदैन पनि। पतित पावन बाबालाई बोलाउँछन्, बाबा हजुर आएर हामीलाई पावन बनाउनुहोस्। अहिले तिमी पुण्य आत्मा बनिरहेका छौ। विश्वको इतिहास भूगोल फेरि दोहोरिरहेको छ। कति गहन कुरा छ। मनुष्यले न आत्मालाई न परमात्मालाई चिनेका छन्। आत्मा जे छ, जस्तो छ, उस्तै उसको भूमिका हुन्छ। त्यो पनि बाबाले नै बताउनुहुन्छ। अचम्म छ, यति सानो आत्मामा के के पाठ भरिएको छ। सुन्ने बित्तिकै रोमाञ्च खडा हुन्छ। कसैलाई आत्माको साक्षात्कार हुन्छ, आत्माहरूको झिलमिली देखियोस्, तर त्यसबाट फाइदा नै के हुन्छ? यहाँ त योग लगाउनु छ। मनुष्यले सम्झन्छन् साक्षात्कार भयो, मुक्ति पायो, पाप भस्म भयो। उनीहरू त झन धोकामा हुन्छन्। बाबाले त हरेक कुरा सम्झाइरहनुहुन्छ, भन्नुहुन्छ तिमीलाई गहन कुरा सुनाउँछु, तिम्रो बुद्धिमा सारा चक्रको ज्ञान छ, केवल बाबा र चक्रलाई याद गर्नु छ, शिक्षकलाई पनि याद गर्नु छ, ज्ञानलाई पनि याद गर्नु छ। याद गर्दा गर्दै ड्रामा अनुसार कर्मातीत अवस्थामा पुग्नेछौ। यसलाई भनिन्छ सहज याद। योग शब्दमा मनुष्य अल्मलिन्छन्, ती हुन् हठ योगी। सहज योग त बाबाले नै सिकाउनुहुन्छ। पहिला सुनिन्थ्यो गीताका भगवानले सहज योग सिकाउनु भएको थियो, तर उहाँलाई चिन्दैनन्। 100% अनर्थ गरिदिए, जसले गर्दा मनुष्य पतित बनेका छन्। अनेक मतहरू छन् जो गृहस्थ व्यवहारमा रहन्छन्, उनीहरूको लागि यो गीता शास्त्र हो। तिमी हौ प्रवृत्ति मार्गका। पहिला तिम्रो पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र बनेको छ। अब फेरि पवित्र बन्नु छ। बाबा त सदा को हुनुहुन्छ? हामी त पतित बन्छौँ, तर बाबा सदा पवित्र हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै श्रीमत दिन। बाबा भन्नुहुन्छ यतिखेर सबै तमो प्रधान बनेका छन्, पहिला सतो प्रधान थिए। जसरी हामी पनि पहिला सतो प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ। जति पनि पोप, पादरी आदि आउँछन्, पहिला सतो प्रधान हुन्छन्, फेरि विकार थपिँदा थपिँदा सारा वंश वृक्ष तमो प्रधान हुन्छ। अहिले त जर्जर अवस्थामा छन्। बाबाले भन्छ जब हामी सुरुमा आउँदा हामी कस्तो थियो? सतो प्रधान थियौँ। जब जन्म मरणको चक्रमा आउँदा आउँदै के हुन्छ? तमो प्रधान, कालो पतित हुन्छ। हाम्रो अवस्था कस्तो हुन्छ? जर्जर हुन्छ। बाबाले भन्नुभयो नम्बरवार नै बन्दै जान्छौँ ड्रामा अनुसार। यसको विस्तार त धेरै छ। बीजबाट कसरी बिरुवा उम्रिन्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। यो मनुष्य सृष्टि वंश वृक्षको रहस्य बाबाले नै बताउनुहुन्छ। यो सृष्टि रूपी बगैँचाको मालिक पनि उहाँ नै हुनुहुन्छ। को हुनुहुन्छ? बाबा हुनुहुन्छ। जान्नुहुन्छ हाम्रो बगैँचा कति राम्रो थियो। बाबालाई त ज्ञान हुन्छ नि, कति फर्स्ट क्लास ईश्वरीय बगैँचा थियो। अहिले त कुन बगैँचा बनेको छ? काँडाको बगैँचा। आज अर्कै नौलो शब्द भन्नुभएको छ बाबाले। पहिला बाबाले फर्स्ट क्लास ईश्वरीय बगैँचा थियो र अहिले कस्तो बनेको छ? आसुरी, जसलाई शैतानी भनेर भनिन्छ। अहिले त शैतानी बगैँचा छ। शैतान भनिन्छ रावण राज्यलाई, जहाँ तहीँ मारामार छ, लडाइँ झगडा हुन्छ। तर अहिले जुन परमाणु बमहरू बनेका छन् ती पनि तयार बनाएर राखेका छन्। के का लागि राखेका छन्? सोको लागि, विनाशको लागि तयार बनाएर राखेका छन्। सजिलै मृत्यु होस् भनेर एकैचोटि सबैजनाको मृत्यु हुन्छ। सबैले सम्झन्छन् यी कुनै राख्ने चिज होइनन्, यिनबाट अवश्य नै विनाश हुन्छ। यदि विनाश नहुने हो भने सतयुग कसरी आउँछ? विनाश नभइकन त सतयुग आउँदैन, परिवर्तन नभइकन नयाँ दुनियाँ आउँदैन। यो त एकदमै स्पष्ट छ।
देखाउन त देखाउँछन्। महाभारी महाभारत लडाईँ भएको थियो, पाँच पाण्डव बचे, तिनीहरू पनि गलेर मरे, तर रिजल्ट केही पनि छैन। यस्तो ड्रामा पनि बनेको छ। जुन बाबाले बसेर सम्झाउनुहुन्छ, भारत खण्डलाई नै लुटे, अहिले फेरि फर्काइरहेका छन्, पछिसम्म दिइरहन्छन्, यो पनि तिमीले जानेका छौ। विनाश हुँदा सबै कुरा समाप्त हुन्छ। हाम्रो राज्य भएको बेला अर्को कुनै राज्य थिएन। इतिहास दोहोरिनै पर्छ। सृष्टि फेरि स्वर्ग बन्छ, लक्ष्मी नारायणको राज्य हुन्छ। त्यहाँ अरू कुनै खण्डको नाम निशान हुने छैन। कहाँ? सतयुगमा। जब सतयुग स्वर्ग हुन्छ, त्यहाँ एक धर्म, एक भाषा हुन्छ, एक राज्य हुन्छ। त्यहाँ अरू कुनै खण्डको नाम निशान हुँदैन, एक मत हुन्छ। अहिले यो कलियुगको अन्त्य हो, फेरि यी लक्ष्मी नारायणको राज्य आउँछ। हामी फेरि यस्तो लक्ष्मी नारायण बन्नेछौँ। बाबा भन्नुहुन्छ, म आएको छु राजयोग सिकाउन। कल्प कल्प अनेक पटक तिमी मालिक बनेका थियौ। सारा विश्वमा यिनीहरूकै राज्य थियो। अत्यन्तै बुद्धिमान थिए। त्यहाँ कुनै मन्त्रीहरूको आवश्यकता पर्छ सतयुगमा? पर्दैन। किन पर्दैन? त्यहाँ देवी देवताहरू नै के हुन्छन्? धेरै बुद्धिमान, अत्यन्तै बुद्धिमान थिए। त्यहाँ यिनीहरूलाई मन्त्री आदिबाट राय लिने आवश्यकता हुँदैन, पर्दैन। ड्रामा यस्तै बनेको छ, फेरि दोहोरिन्छ। श्री कृष्णको मन्दिरलाई भनिन्छ सुखधाम। शिव बाबा आएर सुखधाम स्थापना गर्नुहुन्छ। उनीहरूले स्वयं भन्छन्, क्राइस्टभन्दा 3000 वर्ष पहिला विश्व स्वर्ग थियो। पहिला एक धर्म थियो, फेरि अरू धर्महरू आएका हुन्। बच्चाहरूले आश्चर्य मान्नुपर्छ, बाबाले हामीलाई कसरी बादशाही दिनुहुन्छ। बाबा आएर भक्तिको फल दिनुहुन्छ। कति सहज छ, तर उनले नै बुझ्नेछन् जसले कल्प पहिला बुझेका थिए। नम्बरवार पुरुषार्थ अनुसार। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। आज बाबाले दिनभरिको लागि धारणाको लागि के पोइन्ट्सहरू बताउनु भयो? सुदर्शन चक्रलाई धारण गरेर पापलाई आफ्नो के गर्ने? भस्म गर्ने। कर्मेन्द्रियहरूद्वारा कुनै पनि विकर्म गर्नु हुँदैन। अरू बाबाले आज भन्नुभयो, साक्षात्कारबाट र बाबाको दृष्टि पाएपछि हामी पावन बन्दैनौँ। आफै पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफै मेहनत गर्नुपर्छ पावन बन्नको लागि। कर्मातीत बन्नको लागि आफै मेहनत गर्नुपर्छ। अरू विदेही बाबाले याद गर्नको लागि हामी पनि विदेही बन्नुपर्छ, आफूलाई आत्मा सम्झिनुपर्छ। हामीलाई पढाउनेवाला शिक्षक कस्तो हुनुहुन्छ? प्रत्येक विषय पढाउनेलाई अलग अलग टिचर चाहिन्छ त हामीलाई पढाउनेवाला स्वयं भगवान एक हुनुहुन्छ, एउटै हुनुहुन्छ, एक्लै पढाउनुहुन्छ। साक्षात्कारमा बाबाले भन्नुभयो केही फाइदा छैन, आश नराख भन्नुहुन्छ कि मलाई आत्माको साक्षात्कार होस्, झिलिमिली देखियोस्, त्यसको कुनै फाइदा छैन, आशा नराख। अरू बाबा र चक्रलाई याद गर र शिक्षकलाई पनि याद गर्ने।
ज्ञानलाई पनि याद गर्ने, पढाइलाई पनि याद गर्ने।
बाबा र ज्ञानबाट नै खिया निस्किन्छ।
बाबाको याद र ज्ञानबाट खिया निस्किन्छ, पाप काटिन्छ, भस्म हुन्छ।
बाबाको याद र ज्ञान।
अरू के भन्नुभयो बाबाले? जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ।
याद गरी आफूलाई आत्मा सम्झेर।
आत्मा सम्झेर।
तिम्रो शिक्षक व्यवहारी हुनुहुन्न, त्यसकारण याद टिक्न सक्दैन भन्नु।
हाम्रो शिक्षक कस्तो हुनुहुन्छ? विदेही हुनुहुन्छ। त्यसकारण हामी शरीरमा रहेर शरीरलाई याद गर्यो भने त याद टिक्न सक्दैन। बाबाले विदेही बन्नुपर्छ, आत्मा सम्झिनुपर्छ।
आत्मा
बाबाले भन्नुभयो घर जानको लागि परीक्षा पुरा गर्नु पर्यो, परीक्षा पुरा गर्नलाई याद गर्नु पर्यो।
परीक्षा पुरा गर्नलाई याद गर्न पर्यो। जब परीक्षा पुरा हुन्छ त ड्रामा पनि समाप्त हुन्छ, बाबाले भन्नुभयो।
अब कहिले आउनुहुन्छ, पतित बनाउनुहुन्छ, किन आउनुहुन्छ?
कहिले आउनुहुन्छ बाबा?
सङ्गमयुगमा विनाश
सङ्गमयुगमा स्थापना र विनाशको समयमा आज बाबाले भन्नुभयो पतितलाई पावन बनाउन।
पतितलाई पावन बनाउनु।
अरू कुनै याद छ पोइन्ट्सहरू? थुप्रै बाबाले भन्नुभयो।
शैतानी बगैँचा बनाइदिन्छ बाबा।
शैतानी बगैँचाको कुरा भन्नुभयो। बाबा कस्तो बगैँचा बनाउँछ? ईश्वरीय भन्नुभयो, ईश्वरीय बगैँचा। त रावणले कस्तो बनाउँछ? शैतानी बगैँचा बनाइदिन्छ, जसलाई रावण राज्य भनिन्छ।
ड्रामा यस्तो छ, जहिले अहिले भनेको छ त्यसको रिपिट हुन्छ।
त्यो रिपिट हुन्छ।
कर्मेन्द्रियहरूद्वारा कुनै विकर्म नगर।
कर्मेन्द्रियहरूद्वारा कुनै विकर्म नगर, कुनै पाप कर्म नगर।
पाप कर्म
चिट्ठा बाबालाई याद गर्दा चिट्ठा लिनु।
बाबाले भन्नु, बाबाले याद गर्दा गर्दै चिट्ठा लिनु छ।
बाबाका महावाक्य भक्तिमा काम आउँछ।
के याद आउँछ?
बाबाको महावाक्यहरू भक्तिमा काम
बाबाको महावाक्यहरू भक्तिमा काम आउँछ शास्त्रहरू बनाउँदाखेरि। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, स्वदर्शन चक्रलाई धारण गरेर, स्वदर्शन चक्रलाई धारण गरेर आफ्ना पापहरूलाई भस्म गर्नु छ। आफ्ना पापहरूलाई भस्म गर्नु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्। कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्, यसको सम्भाल गर्नु छ। यसको सम्भाल गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। दोस्रो पोइन्ट, साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन, पाप काटिँदैन। मुक्ति मिल्दैन, पाप काटिँदैन। साक्षात्कारबाट फाइदा छैन। खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। धारणा एकचोटि फेरि रिपिट छ। पहिलो पोइन्ट, स्वदर्शन चक्रलाई धारण गरेर आफ्ना पापहरूलाई भस्म गर्नु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्, यसको सम्भाल गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। दोस्रो पोइन्ट, साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन, पाप काटिँदैन। साक्षात्कारबाट फाइदा छैन, खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। आजको वरदान छ अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको, अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभव गराउने, अनुभव गराउने सर्वप्राप्ति सम्पन्न भव। अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभव गराउने सर्वप्राप्ति सम्पन्न भव। विस्तार। सङ्गम युगमा तिमी ब्राह्मण आत्माहरूलाई वरदान छ, सर्वप्राप्ति सम्पन्न भव। यस्तो वरदानी आत्मालाई मेहनत गर्नु पर्दैन। उसको अनुहारको चमकले बताउँछ यिनीहरूले केही पाएका छन्। यी प्राप्ति स्वरूप आत्माहरू हुन्। कुनै कुनै बच्चाहरूको अनुहारलाई देखेर मानिसले भन्छन् मन्जिल उच्च छ। यिनीहरूले त्याग धेरै उच्च गरेका छन्। त्याग देखिनमा आउँछ तर भाग्य होइन। बाबाले के भन्नुभयो? कुनै कुनै बच्चाको अनुहारमा त्यो देखिन्छ, देख्नेहरूले पनि के भन्नुहुन्छ? यिनीहरूको मन्जिल उच्च छ तर भाग्य चाहिँ देखिँदैन। त्यही भएर बाबाले के भन्नुहुन्छ? अनुहारबाट पनि के गर? सेवा गर। बाबाले यिनीहरूको त्याग धेरै उच्च गरेका छन्, त्याग देखिनमा आउँछ तर भाग्य होइन। जब सर्वप्राप्तिहरूको नशामा स्थित भएर आफ्नो भाग्य देखाउँछौ तब सहजै आकर्षित भएर आउँछन्। स्लोगन, जहाँ उमङ्ग उत्साह र एकमतको सङ्गठन छ, जहाँ उमङ्ग उत्साह र एकमतको सङ्गठन छ त्यहाँ सफलता समाहित छ, त्यहाँ सफलता समाहित छ। जहाँ उमङ्ग उत्साह र एकमतको सङ्गठन छ त्यहाँ सफलता समाहित छ। बाबाले सारमा के भन्नुभयो आज? शिक्षक विदेही हुनुहुन्छ। अरू शिक्षक विदेही हुनुहुन्छ,
याद गर्न।
त्यसैले याद गर्न मेहनत लाग्छ। मिठे बच्चे, शिक्षक विदेही हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दै जब तिम्रो परीक्षा पुरा हुन्छ अनि घर जान्छौ। प्रश्न, बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ, कुन धोकामा कहिल्यै पनि पर्नु छैन? उत्तर, आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, यसबाट केही फाइदा छैन। यस्तो होइन, साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्छ वा मुक्ति प्राप्त हुन्छ। यो त उल्टो धोकामा पर्नु हो। याद गर्ने मेहनत गर, मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। यस्तो होइन, बाबाले दृष्टि दिनाले तिमी के बन्छौ? ओम शान्ति।